अनि गर्ने चाहिँ कहाँ? जुम्लाको चाहिँ माथि कुनामा गएर गर्ने कि सगरमाथाको टुप्पोमा गएर आन्दोलन गर्ने? पक्राउ गरेर तपाईहरुले जति दबाउनुहुन्छ त्यति तपाईहरुको विरोधमा जनता लागिराखेका छन्। यो कुरा बुझ्नु पर्यो। ए गणतन्त्रले मोबाइल ल्याएको हाँ, ठाउँ ठाउँमा ल मोबाइल आयो मोबाइल आयो ल है आउनुहोस् आउनुहोस् लिन आउनुहोस् भनेर चाहिँ हाम्रो जनतालाई चाहिँ तपाईँहरूले मोबाइल बाँड्नु भएको। के बोले त्यतिसम्म हेपेर चाहिँ बोल्ने, बोल्न मन लाग्यो भने जे पाए त्यही बोलिदिने। यही हो तपाईँहरूको चाहिँ, यो त तपाईँहरूको छाडातन्त्र भयो। तपाईँहरूले चाहिँ जे मन लाग्यो त्यही बोल्न पाउने अरे। अनि जनताले अलिकति आफ्ना विचार फेसबुकतिर राख्यो भने चाहिँ साइबर क्राइम अरे, त्यो राजा आर्यघाटमा गइसकेको छ भनेर बुरुक्क बुरुक्क चिच्याएर मात्रै हुन्छ। मान्छे किन राजाको पछि लागे? तपाईँहरूले यत्तिका वर्षमा काम नगरेर हो कि होइन? पहिला चाहिँ राजतन्त्र हुँदा फलाना कुमारले चाहिँ बिहे गरेको थिएनन्, अहिले गणतन्त्र आइसकेपछि कुमारले बिहा गरे। पहिला राजतन्त्रमा चाहिँ गणेशको एउटा छोरो थियो, गणतन्त्र आएपछि दुईटा छोरो पाए भन्ने जस्ता तर्क दिएर तपाईँहरूले गणतन्त्र राम्रो भन्न खोज्नु भएको। तपाईँहरूले गर्दा देश बिग्रिसक्यो, सिद्धिसक्यो, युवाहरू छैनन् गाउँमा। गाउँमा चाहिँ एकजना मान्छे मऱ्यो भने मलामी जाने कि महिला कि बुढापाका छन्। तपाईँहरूले आफूले गल्ती गरेछु भन्ने अलिकति लाग्दैन, किन भन्दा घिच्नु छ नि तपाईँहरूलाई, आफूले घिच्नु भएको छ, आफ्नो खानदानलाई घिचाउनु भएको छ। 2084 को चुनावमा यी चोर नेताहरू जो चोर छन् नि, भोट माग्न आएको बेला हस् नमस्ते गर्ने होइन, यसरी दिने हो। विचारको हतियार यसरी हान्नुहोस् कि यी नेताहरू लाज, फेरि लाज त यिनीहरूलाई छँदै छैन। अब तपाईँहरूले त के भन्न भ्याउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा बच्चा राजतन्त्र हुँदा 1 वर्षको थियो, गणतन्त्र हुँदा 20 वर्षको भयो। एउटा रुख यत्रो सानो थियो राजतन्त्र हुँदा, गणतन्त्र आइसकेपछि यत्रो अग्लो भयो भनेर तपाईँहरूले जनता झुक्क्याउने काम गरेर हुन्छ। अनि अर्को एउटा कुरा, नेताहरू तपाईँहरूलाई जनताले दिन रात गाली गरिरहेछन्, तपाईँहरूका फेसबुक स्ट्याटसमा, तपाईँहरूले बोलेका ठाउँमा कमेन्टमा यति गाली गरिरहेछन्, देशमा बस्ने विदेशमा भएका नेपालीहरूले। यति हुँदा पनि तपाईँहरूलाई अलिकति चाहिँ होइन होइन मैले त गल्ती गरेर रहेछु क्या भन्ने चाहिँ लाग्दैन है। किन लागोस्? आदरणीय सम्माननीय माननीय जाननीय अनि ठोकनीय नेताहरू, तपाईँहरूले राजा ज्ञानेन्द्र फालेर यो गणतन्त्र ल्याउँछु भन्दाखेरि राजा ज्ञानेन्द्रले त्यो बेलामा जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ गएर आन्दोलन गर्नु भएको थियो, भएको थिएन भने होइन अब हामी यो व्यवस्थै उल्टाउँछौँ, गणतन्त्र फाल्छौँ, राजतन्त्र ल्याउँछौँ भन्नेहरूले पनि आफ्नो विचार राख्न पाउनु पऱ्यो नि त। उनीहरूलाई चाहिँ आन्दोलन गर्नै नदिने। अब तपाईँहरूले यसरी छुट्याइदिनु भएको छ कि त्यो राजाले पनि छुट्याएको थिएनन् कि होइन, यो ठाउँमा आन्दोलन गर, यो ठाउँमा नगर, यो ठाउँमा गर, त्यो ठाउँमा नगर। अनि गर्ने चाहिँ कहाँ? जुम्लाको चाहिँ माथि कुनामा गएर गर्ने कि सगरमाथाको टुप्पोमा गएर आन्दोलन गर्ने? आन्दोलन गर्नको लागि आन्दोलन गर्दाखेरि तपाईँहरूले देख्ने ठाउँमा गर्नु पर्यो नि त। भा अनि अरूलाई सराप्यास। अब आज चाहिँ अब दुईटा नेतालाई त पक्राउ गर्यो। पक्राउ गरेर तपाईँहरूले जति दबाउनुहुन्छ त्यति तपाईँहरूको विरोधमा जनता लागिराखेका छन्। यो कुरा बुझ्नु पर्यो। अनि अहिलेका हाम्रा नेताहरू गणतन्त्र राम्रो हो भन्नको लागि यतिसम्म चाहिँ गिरेर बोलेका छन् नि। पहिला पहिला हुन्थ्यो नि पण्डितहरूले चाहिँ तिम्रा बालाई उहाँ दुःख भयो होइन, हिँड्नलाई गाह्रो भयो, त्यस कारणले घोडादान गर भने जस्तै रमेश लेखकले बोलेको कुरा हेर न, के भन्दाखेरि चाहिँ गणतन्त्रले मोबाइल ल्यायो अरे। ए गणतन्त्रले मोबाइल ल्याएको हाँ, ठाउँ ठाउँमा ल मोबाइल आयो मोबाइल आयो ल है आउनुहोस् आउनुहोस् लिन आउनुहोस् भनेर चाहिँ हाम्रो जनतालाई चाहिँ तपाईँहरूले मोबाइल बाँड्नु भएको। अनि आफ्नो पैसाले खटखटी गरेर चाहिँ त्यत्रो लाइन लागेर मोबाइल ल्याएको हो कि होइन? प्राइभेट सेक्टरहरूले ल्यायो होइन। यस्ता कुराहरूमा अनि कर्णालीका जनताले भात खान पाएर गणतन्त्र आएपछि के बोले? त्यतिसम्म हेपेर चाहिँ बोल्ने, बोल्न मन लाग्यो भने जे पाए त्यही बोलिदिने। यही हो तपाईँहरूको चाहिँ, यो त तपाईँहरूको छाडातन्त्र भयो। तपाईँहरूले चाहिँ जे मन लाग्यो त्यही बोल्न पाउने अरे। अनि जनताले अलिकति आफ्ना विचार फेसबुकतिर राख्यो भने चाहिँ साइबर क्राइम अरे होइन। मान्छेले आफ्नो विचार चाहिँ कहाँ राख्ने? राजाको पालामा बोल्न पाइन्थेन, अहिले आएर बोल्न पाइन्छ। के बोल्न पाइन्छ? तपाईँहरूको गुणगान गर्दा जय केपी ओली की जय, माधव कुमार नेपाल की जय, पुष्पकमल दाहाल की जय, शेरबहादुर देउवा की जय भन्यो भने चाहिँ बोल्न पाइने। आफूले राम्रो काम गर्न छैन होइन, ओहो राजतन्त्र आउँदैन अब, त्यो राजा आर्यघाटमा गइसकेको छ भनेर बुरुक्क बुरुक्क चिच्याएर मात्रै हुन्छ। मान्छे किन राजाको पछि लागे? तपाईँहरूले यत्तिका वर्षमा काम नगरेर हो कि होइन? अब तपाईँहरूले त के भन्न भ्याउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा बच्चा राजतन्त्र हुँदा 1 वर्षको थियो, गणतन्त्र हुँदा 20 वर्षको भयो। एउटा रुख यत्रो सानो थियो राजतन्त्र हुँदा, गणतन्त्र आइसकेपछि यत्रो अग्लो भयो भनेर तपाईँहरूले जनता झुक्क्याउने काम गरेर हुन्छ? विकास दुई किसिमको हुन्छ, एउटा स्वाभाविक विकास र एउटा त्यसलाई चाहिँ थप प्रायोरिटी दिएर गरेको विकास। जस्तै एउटा बच्चा जन्मिसकेपछि आफै ठुलो हुन्छ, तर त्यसलाई पौष्टिक तत्त्व दिएर त्यो हुर्किनु भनेको त्यो चाहिँ सच्चा विकास होला नि त। यत्तिकै चाहिँ तपाईँहरूले चाहिँ होइन, यत्तिकै बढ्यो भने चाहिँ वाह पहिला बाटो यस्तो थियो अहिले बाटो यस्तो भयो, पहिला चाहिँ यो फल्थेन अहिले यो फल्न लाग्यो, हँ? पहिला चाहिँ अब बिहामा चाहिँ राजतन्त्रको बेलामा चाहिँ होइन एक दिन बिहा हुन्थ्यो, अहिले 7 दिन बिहा हुन्छ। पहिलाको बिहामा खर्च हुन्थेन, अहिलेको बिहामा चाहिँ खर्च हुन लाग्छ। पहिला वर्तमानमा राजतन्त्र हुँदा पार्टी हुन्थेन, अहिले चाहिँ गणतन्त्र हुँदा पार्टी पनि हुन्छ, हँ? पहिला चाहिँ राजतन्त्र हुँदा फलाना कुमारले चाहिँ बिहे गरेको थिएनन्, अहिले गणतन्त्र आइसकेपछि कुमारले बिहा गरे, हँ? पहिला राजतन्त्रमा चाहिँ गणेशको एउटा छोरो थियो, गणतन्त्र आएपछि दुईटा छोरो पाए भन्ने जस्ता तर्क दिएर तपाईँहरूले गणतन्त्र राम्रो भन्न खोज्नु भएको। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा बोल्न पाइन्छ भने बोल्न दिनुहोस्, विरोध गर्न दिनुहोस्। तपाईँहरू पहिला सच्चिनुहोस्। तपाईँहरू सच्चिनु भएन भने अवश्य पनि तपाईँहरू सकिनुहुन्छ। यो कुरा चाहिँ बुझेर तपाईँहरू अगाडि बढ्नु। आदरणीय, सम्माननीय, माननीय अनि अन्तिममा ठोकनीय नेताज्यूहरू, तपाईँले गर्दा देश बिग्रिसक्यो, सिद्धिसक्यो। युवाहरू छैनन् गाउँमा। गाउँमा चाहिँ एकजना मान्छे मरे पनि मलामी जाने कि महिला कि बुढापाका छन्। मलामी गइसकेपछि नि बस्नेवाला कोही छैन, सबै फर्किसकेका हुन्छन्। बिचरा क्रियापुत्री एक्लै लुखुर लुखुर घर फर्किनुपर्ने अवस्था छ। पहाड गयो पहाड खाली छ, तराई गयो तराई खाली छ, तपाईँहरूको भुँडी मात्रै खाली छैन। अनि अर्को एउटा कुरा, नेताहरू तपाईँहरूलाई जनताले दिन रात गाली गरिरहेछन्। तपाईँहरूका फेसबुक स्ट्याटसमा, तपाईँहरूले बोलेका ठाउँमा कमेन्टमा यति गाली गरिरहेछन् देशमा बस्ने विदेशमा भएका नेपालीहरूले। यति हुँदा पनि तपाईँहरूलाई अलिकति चाहिँ होइन मैले त गल्ती गरेर रहेछु क्या भन्ने चाहिँ लाग्दैन है। किन लागोस्, लाजै पचिसकेर चाहिँ होइन हजमोला खाएर लाजै पचाउनु भएको छ त। तपाईँहरूले आफूले गल्ती गरेछु भन्ने अलिकति पनि लाग्दैन। किन भन्दा घिच्नु छ नि तपाईँहरूलाई, आफूले घिच्नु भएको छ, आफ्नो खानदानलाई घिचाउनु भएको छ, आफ्ना चाहिँ खानदानलाई पोस्नु भएको छ। अनि पैसा आइरहेछ के अरे, यिनीहरू जनताहरू यी पागल हुन्, यिनीहरू जति कराए पनि केही हुनेवाला छैन भन्ने हामीलाई बेकुफ बनाउने होइन। अब जनताहरू तपाईँ हामी सचेत हुने बेला भएको छ। 2084 को चुनावमा यी चोर नेताहरू जो चोर छन् नि, भोट माग्न आएको बेला हस् नमस्ते गर्ने होइन, यसरी दिने हो, पक्कै पक्कै होइन, विचारले दिने हो। अब हातै हाल्न त अब अलिकति कानुनले दिँदैन, तर विचारको हतियार यसरी हान्नुहोस् कि यी नेताहरू लाज, फेरि लाज त यिनीहरूलाई छँदै छैन, यिनीहरू कहिल्यै हामीसँग यी जो चोर फटा नेता, सज्जनलाई भोट दिने, चोर फटालाई हराउने, यही अभियान हो। यो कुरामा पनि हामी चुक्यौँ भने हाम्रो देश कहिले विकास हुनेवाला छैन। यिनीहरूले कुन दिन मिलाएर छिमेकी मुलुकलाई हाम्रो देश बेचिदिन्छन्। यति बुझिराखौँ, अहिलेलाई चाहिँ कुदिराखौँ। हस्, धन्यवाद, नमस्ते।